Welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गर्न गइरहेको छु।
यहाँको लागि यहाँनिर बजार पुगिसकेको छौँ साथीहरू। अनि ल हजुरहरूलाई पनि चाहिन्छ भैया आउनु होला।
दाजुभाइ
दाजुभाइ के नाम
दाजुभाइ
कुन च्यानल हो?
हजुर? ज्योति कार्की अफिसियल, ज्योति कार्की अफिसियल।
च्यानल हाम्रो कुन च्यानल हो? ज्योति कार्की अफिसियल।
अनि हामी चाहिँ चक्लेट लिन पुगिसकेको छौँ साथीहरू। आज चाहिँ समोसा हजुर
गाडीवालाले त लानु भयो नि त च्यानल बनाउनु के गर्नुपर्छ?
केही गर्नु पर्दैन, डाइरेक्ट युट्युबमा गएर भिडियो अपलोड गर्ने बनिहाल्छ नि, तपाईँको गुगल एकाउन्टबाटै हुन्छ।
अनि हाम्रो चाहिँ आज चाहिँ के भने रसबरी अलि सधैँ एउटै टाइपको भयो कि साथीहरू। आज चाहिँ रसबरी समोसा
ल म सब्सक्राइब गरिदिन्छु।
ल है ल, हस् धन्यवाद।
जेरीको चाहिँ पुरै उ गर्नु पऱ्यो साथीहरू। अनि हजुरहरूले सुरुदेखि स्किप नगरिकन भिडियो हेरिदिनु होला भन्न चाहन्छु। ल अब हामी चाहिँ यहाँबाट लिएर जानेछौँ होइन बुढा?
आज फेरि अर्को खन्च भिडियो लिएर आउँदैछु।
खन्छ चाहिँ भन्न मिल्दैन कि ल यस्तोलाई। ल ल साथीहरू, हाम्रो चाहिँ अझै यहाँ पकौडा कुरेर बसिरहेको छु कि पकौडा पनि लानु लाग्यो। अनि पकौडा चाहिँ पाकेको छैन क्या हो दाइ? पकौडा रेडी भयो छैन दाजु? पकौडा रेडी भएको छैन? ल हाम्रो चाहिँ यहाँ पकौडा अलिकता पकौडाको लागि कुरिरहेको छौँ। अनि त्यसपछि अब यो पकौडा सकौडा सब प्याक भइसकेपछि हामी चाहिँ घरतिर लाग्नेछु साथीहरू। अनि मेरो बुढो चाहिँ
के भनेको के हो?
उहाँ पर कुरिरहनु भएको त्यो सब्सक्राइबर
5000
5000 कट्यो। अनि मेरो बुढो चाहिँ निराश भएर कुरिरहनु भएको, के भयो के भएन नि? ल हाम्रो चाहिँ वहाँनिर पकौडा अलिकता पाकेको छैन साथीहरू, त्यही भएर कुर्दैछु।
पकाउँदै पकाउँदै हो क्या?
हजुर पकाउँदै रहेछ। अनि ल अब हाम्रो चाहिँ फाइनली सबै कुरा आइसक्यो। अनि मेरो बुढाले चाहिँ पे गर्दै हुनुहुन्छ पैसा। अब चाहिँ हामी लिएर जाँदैछु। अब हाम्रो चाहिँ सबै रेडी भइसक्यो। अब हामी चाहिँ यहाँबाट प्रस्थान गर्नुपर्ने हुन्छ। पकौडा चाहिँ खतरा स्टाइल प्याक गर्नु।
अचार अचारलाई
पकौडाहरू के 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 चाहिन्छ भने सबै थरीको यहाँ पाउँछ, आउनु होला। अनि यो ठाउँ भनिदिनु त,
यो चाहिँ हाम्रो पारिजात पथ हेटौँडा 4 स्कुल रोडको छेउमा भुटान देवी माविको सटरमा आउनु होला।
स्कुल रोड होइन त? ताजा ताजा फ्रेस पाउँछ होइन त?
ताजा
अनि हामी चाहिँ यहाँ कहाँदेखि आएको थाहा होला नि तपाईँहरूलाई, म नरदेखि आएको छु, यहाँनिर राम्रो पाउँछ भनेर है।
थाहा छ
लैजाउँ।
ल अब हाम्रो चाहिँ धन्यवाद गएँ ल, धन्यवाद है दाइहरूलाई।
खाएको पनि भिडियो हाल्नु है।
ल अब हामी चाहिँ यहाँबाट चाहिँ लागिसक्यो साथीहरू। हामी चाहिँ अब दैनिक कहिले खाएको कहिले घुमेको यस्तै भिडियोहरू आउँछ साथीहरू। हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। एक अर्कालाई साथ सपोर्ट गरौँ, अघि बढौँ हामी सबैजना मिलिजुली, होइन त?
भन्दै आजको हामीसँग एकदम मिठा मिठा परिकारहरू मुकबाङमा रहेको छ। तपाईँहरूलाई पहिला सुरुमा म चाहिँ खानेकुराहरूको इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो खानामा छ सबैभन्दा पहिला एकदमै गुलियो गुलियो मिठो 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 ताजा अनि फ्रेस रसबरी, अनि त्यसै गरी हामीसँग समोसा छ, अनि जेरी छ, अनि त्यसपछि मिठो मिठो पकौडा छ, अनि विभिन्न प्रकारका सलादहरू छ, अनि त्यसपछि एकदमै चिसो चिसो अनि मिठो मिठो गुलियो गुलियो दही छ। अनि त्यसै गरी यहाँ विभिन्न प्रकारहरू यहाँ अचार हेर्नुहोस्, यहाँ यस्तो दामी अचार छ। अब हामी सबै यो चाहिँ पुरी पनि छ यहाँ होइन, हामी सबै चाहिँ श्रीमान र श्रीमतीले यो चाहिँ अब गम गम खान्छौँ, भोक पनि लागिरहेछ हो कि
अनि चाहिँ हामी चाहिँ म चाहिँ के नि भन्न चाहन्छु भने, अनि हामीले चाहिँ आज भन्नाले अब उता यो चाहिँ हामीले ल्याउन चाहिँ टाढैबाट लिएर आएको होइन। अब घरमा बनाउन यत्रो सम्भव पनि छैन, एक थरी भए त हो होइन।
हो
अनि हामी चाहिँ उता हेटौडादेखि लिएर आएको है साथीहरू यो खानेकुरा चाहिँ। अनि हामी हेटौडा गएको थियौँ। अनि हेटौडाबाट सबै अनि घरमै लगेर खाऊँ भनेर। अनि हाम्रो घरमा दुईवटा पुतलीहरू पनि छ नि त, हो कि होइन? दुईवटा पुतलीलाई नि छुटाउनु हुन्न नि त।
हो।
अब जे खान लाग्यो नि यतातिर गयो नि बाबा मम्मी मात्रै खाएर हुन्न, दुईवटा पुतलीहरूलाई पनि चाहिन्छ। अनि त्यही भएर हामीले चाहिँ उता उहाँ हेटौडादेखि ल्याएर अनि हामी चाहिँ यहाँ खाना लगाएको छौँ।
ल यो मेरो ठुलो पुतलीले ल
ठुलो पुतली होइन, यो चाहिँ मेरो भाइलाई, यो भाइको यता राखिदिनु ल भाइलाई।
ए ल, त्यसपछि यो
अनि उयो यो छोरोलाई दही, ल छोरोलाई।
ल समोसा ल छिटो
अनि यो रसबरी पनि छोरालाई,
यो रसभरी छोरीलाई,
यो रसभरी छोरीलाई।
अनि त्यसपछि यो,
अनि ओ भाग त कति धेरै आयो त। ए यो छोरोको भाग, यो छोरोको भाग, अनि त्यो छोरीको भाग, यो छोरीको भाग गएन, यो मामाको भाग।
त्यो भाइको भाग चाहिँ ल्याउ न, यो त यो यहाँ त चारवटा थाल गयो होइन, यहाँ ल्याउ नि मामाको, यहीँ राख न, यहीँ राख।
मामालाई रसभरी दहीहरू सबै यहीँ छ होइन, छोरी मामा भनेर राख्ने। अनि छोरीको भाग दही पनि छ यहीँ। अन्त हाम्रो चाहिँ यहाँ आइसक्यो। अब हाम्रो चाहिँ यति मात्रै हो ल यो। अनि अचार चाहिँ यहाँ बिचमा राखौँ। तर दाइलाई चाहिँ मैले अचार चाहिँ धेरै राखिदिनु भनेको थियो, तर पसलको दाइले चाहिँ अचार चाहिँ खत्रै राखिदिनु भएको रहेछ साथीहरू।
अब हामी खान सुरु गर्छौँ है।
यो दही
अब योभन्दा बढी म कान्ट वेट गर्न सक्दिनँ। सबैभन्दा पहिला पकौडाबाट सुरु गर्छु। कस्तो भइसक्यो यार, कस्तो दामी, एकदमै।
कस्तो भयो बाबा? ल केबाट सुरु गर्यो तपाईँले? ल साथीहरू हामी चाहिँ ढिला नगरिकन सुरु गऱ्यौँ।
पकौडा।
मेरो बुढाले चाहिँ भ्याइ पनि सक्यो एउटा चाहिँ। म चाहिँ जे चिजमा खानामा चाहिँ अलिक ढिलो छु क्या, अरू चिजमा। ल खायौँ साथीहरू। लास्ट स्टेप साउन्ड चाहिँ आउँछ होइन,
हामीसँग यहाँ पुरी छ है। अब यो पुरीलाई चाहिँ यसरी
जे हाल्नु नानी पुरीमा
हाल्ने, अचारसँग खाने यसरी
मिठो छ छोरी। मेरो चाहिँ साथीहरू अस्ति एउटा भिडियो फालिदियो नि त, त्यही भएर नलिएर है छोरामा। है बुढा,
हो,
मेरो बुढा खानामा व्यस्त। म नि हाम्रा यति ठुलो हो कि पुरीहरू चाहिँ साथीहरू नि।
खानु खानु।
अचार चाहिँ लास्टै मिठो लाग्यो यार। 3-4 चोटि रिक्वेस्ट गरेँ है मैले अचार।
कस्तो मिठो, स्पाइसी।
समोसा चाहिँ देख्नु भने क्या बुढाले
अब समोसाको पालो हो नि त है,
एक चम्चा लास्ट डिसो गरेर बुढाले
हो। भयो।
लास्टमा के खाछ? खान्छ के हो?
समोसामा हालेर खानु मिठो हुन्छ।
मिठो। बुढाबुढीको खराब त हुने होइन होला नि।
के भन्नु,
तपाईँ आँखामा आउँछ कि थोरै
कहाँ पाल पारेको छ भने छोरी हो? ए ल ठिक छ, यहाँ रहेछ
त्यस्तो चिजहरू खानुहुन्न। अर्को उठेर आउनु छोरो। अचार हाल्नु बिर्सेको छोरी, अचार ल्याऊ। ल ल प्लेट ल्याऊ, म हालिदिन्छु।
कागती।
समोसा खान्छु होइन, यो खान्छु पहिला। त्यो अमिलो छ त कानको त
कति ठुलो खुर्सानी हो।
खाइदिनँ, यहाँ राख्नु कचौरामा।
खानुपर्छ अब दही त।
हजुर।
कम्तरिया।
जेरी फेरि फेरि।
म त पुगे जस्तो भइसक्यो। सबभन्दा कुन मिठो लाग्यो बुढोलाई?
सबभन्दा मिठो कुरा यहाँ बसिरहेको।
हो, तपाईँको फेभरेट हो। हामीलाई चाहिँ मैले दुई तिनजनाले भनेको सुनेको, त्यहाँनिर मिठो पाउँछ भन्थ्यो नि त,
पाउँदैन भनेको थियो।
पाउँछ भन्थ्यो। आज ल्याएर चाख्दैछु कि कस्तो छ भनेर। आवाज चाहिँ आउँदैन त बुढालाई। कुन ठाउँ कुन ठाउँ भयो।
ल बुढी तिमीहरूमा हापहाप गर।
ए यस्तो समोसा फुटाएर हाल्नु नि बुढा, त्यसमा कति मिठो हुन्छ।
हाल न यहाँ ल, यसरी खाऊ न,
समोसा भने मैले
समोसा होइन कि यसरी खाऊ न। ल
पाँचजनाले एउटा भयो जे तपाईँ खानु न नि।
म नखाने, म खान्छु।
मैले चाहिँ त्यस्तो भित्र समोसा फुटाएर हाल्नु मैले। अब झन् तल माथि भयो भने फेरि चिसो
सही टेस्टी छ।
त्यसै छ। मैले जेरी चाहिँ खाएन,
एउटा खान्छु यो पहिला म, यो खान्छु खान्छु। एकदम ताजा रहेछ, एकदम स्पेसल। खाऊ न तिमी।
खान्छु। म त कस्तो जेरी खानिसकेँ नि त। समोसा खान जस्तो धेरै भएछ। जेरी खानु त बुढा। पकाएको सँगै दिरा। पकौडा चाहिँ हल्का डढाए जस्तो भयो क्या है, यस्तो हो।
ठिकै छ। ओ my God,
एक कचौरा अचार भ्यायो हामीलाई।
लगभग लगभग खाली हुँदै गइरह।
एउटा कागती पनि खानु पऱ्यो।
दुइटै भ्यायो बुढाले। अमिल छ,
ओ my God.
अमिल खाएर अमिल छ भनेर सोध्नु नि म नि त्यस्तै फेरि। मेरो बुढालाई खाने छ प्याजहरूको पनि काटिराखेको प्याज छ।
हो।
ल्याउँ। रसभरि खानै सक्दैन क्या हो म त। झोल पनि खान्न,
रसबरी चाहिँ असाध्यै टेस्टी छ।
पोखिन्छ होला। म पनि रसभरि खान्छु। मेरो बुढाको एकै तालमा अटाएको थियो मुखमा, मेरो चाहिँ अट्दैन।
कस्तो।
ओहो खस्यो। खट्टा मिठो रस पनि रसभरि मिठो हुन्न त। बुढो यो सय पारिदिने सब रसभरि।
फाइनली गाइज, हामीसँग भएका धेरै थरीका परिकारहरू चाहिँ हामीले खाइसकेका छौँ र खाँदा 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 हामी चाहिँ दुईवटा समोसा चाहिँ हामीले खान सकेनौँ, अनि दुईवटा पकौडा पनि खान सकेनौँ, अनि एउटा चाहिँ हाम्रो छोरोले रिटर्न गरेको होइन।
अचार पनि सक्यौँ, दही पनि, रसभरि अलिकति झोल बाँकी रहेछ।
अनि अचार सबै सक्यो, गिलास जम्मै खाली, रसभरीको झोल मात्रै बाँकी छ, रस मात्रै, अरू सबै हामीले खाइसकेका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
प्रतिक्रिया।
अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट र हौसलाको कारणले गर्दाखेरि आज हामी दुईजना अहिले 5K plus सब्सक्राइबरमा छौँ। हामी अगाडि बढ्दैछौँ, मेहनत गर्दैछौँ, जस्तो सकेको छौँ त्यस्तो प्रयास गर्दैछौँ। त्यस कारणले तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हरदम हरसाथ हामीलाई चाहिएको छ भन्दै आजको भिडियो यति नै। Bye bye.
अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला। Bye bye.